बिक्री गरिएको दुधको करिब 6 अर्ब बराबरको बक्यौता रकम दुग्ध विकास संस्थान लगायत निजी डेरी उद्योगीहरूले किसानलाई भुक्तानी दिएका छैनन्। लम्पी स्किन रोगबाट पशुहरूमा भएको क्षतिले आहत भएका किसान पुनः दुध नबिक्दा र बिक्री भएको दुधको समयमा भुक्तानी नपाउँदा झनै समस्यामा परेका छन्। यस प्रकारका समस्याहरूले दुग्ध उत्पादन किसान तथा व्यावसायिक दुध उत्पादक किसान विस्थापित हुनुपर्ने परिस्थितिप्रति हामीहरू दुखी छौँ। हामीले हाम्रा समस्याहरू समाधानका लागि विभिन्न कार्यक्रमहरू मार्फत नेपाल सरकारको बारम्बार ध्यान आकर्षण गराउँदै पनि समस्या समाधान गर्न ठोस पहल भएन। तसर्थ दुध उत्पादक किसानहरूले बेहोर्नु परेका निम्न समस्याहरू समाधानका लागि आन्दोलनमा उत्रन हामी बाध्य भएका छौँ। नेपाल सरकार समक्ष हाम्रा मागहरू: 1. दुधको भुक्तानी गर्न बाँकी बक्यौता रकम तुरन्त भुक्तानी गरियोस्। नेपाली किसानले उत्पादन गरेको सम्पूर्ण दुध खरिद गर्ने व्यवस्था मिलाइयोस्। भारतबाट दुध र दुग्धजन्य पदार्थ आयात भएको विषयमा प्रभावकारी छानबिन र अनुगमन गरी आयात बन्द गरियोस्। दुधको खरिद मूल्य मात्र निर्धारण गरिएकोमा बिक्री मूल्य समेत निर्धारण गरियोस्। बिक्री नभएको दुधलाई पाउडर बनाई देशलाई मिल्क होलिडे हुनबाट रोकियोस्। नेपाललाई खोरेत रोगमुक्त घोषणा गरी दुध तथा दुग्धजन्य उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्ने गरी बजारको खोजी गरियोस्। नेपाल प्रहरी तथा नेपाली सेनाका निकायहरूले नेपाली दुधको अनिवार्य प्रयोग गर्नुपर्ने व्यवस्था गरियोस् र त्यहाँ नेपाली किसानबाट उत्पादित दुध र दुग्धजन्य पदार्थ प्रयोग गरियोस्। बालबालिकाको शारीरिक तथा बौद्धिक विकासमा महत्त्वपूर्ण योगदान दिने दुधलाई विद्यालयमा सञ्चालन भइरहेको दिवा खाजा कार्यक्रममा समावेश गरियोस्। यस कार्यक्रमलाई सफल पार्न नेपाली कृषकबाट उत्पादित दुध खरिद गरियोस्। लम्पी स्किन रोगबाट पशु क्षति पुगेका किसानलाई तोकिए बमोजिमको राहत सहज र सरल विधिबाट उपलब्ध गराइयोस्। साथै पीडित किसानलाई राहत र पुनर्स्थापन गर्ने गरी विशेष प्याकेज कार्यक्रम ल्याइयोस्। बिमित किसानहरूको बिमा रकम भुक्तानी गर्ने व्यवस्था गरियोस्। भुक्तानी नगर्ने बिमा कम्पनीलाई कारवाही गरियोस्। सरकारले भुक्तानी गर्नुपर्ने अनुदान बिमा रकम यथाशीघ्र उपलब्ध गराई बिमित किसानको बिमा रकम भुक्तानी गरियोस् र अनुदान बिमा सुचारू गरियोस्। निम्न आय भएका नागरिकलाई आधार कार्ड प्रदान गरी निशुल्क तथा न्यून मूल्यमा दुध तथा दुग्धजन्य पदार्थ वितरण गरियोस्। लागत मूल्य घटाउने कार्यक्रम अन्तर्गत दुधमा कम्तीमा रु 5 सबै प्रदेशका किसानलाई अनुदान दिइयोस्। साथै पशु आहार, औषधि लगायतका पशुपालनसँग सम्बन्धित वस्तुको मूल्य वृद्धि अविलम्ब नियन्त्रण गरियोस्। 14. निर्यात गरिने दुग्धजन्य पदार्थमा अनुदान व्यवस्था गरियोस्। 15. अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका लागि छिमेकी मुलुक तथा अन्य देशहरूसँग कूटनीतिक पहल गरी दुग्ध तथा दुग्धजन्य पदार्थ निर्यात गर्ने व्यवस्था मिलाइयोस्। अब हामी आन्दोलनमा जाने घोषणा गर्दछौँ। हाम्रो आन्दोलनका कार्यक्रमहरू छन्। आज 2080 साल फागुन 10 गते अहिलेको समयमा पत्रकार सम्मेलनको आयोजना गरी आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने। 2080 साल फागुन 13 गते राजनीतिक दलका शीर्ष नेता समक्ष मागपत्र प्रस्तुत गर्ने। 2080 साल फागुन 13 गते नै संसदीय दलका प्रमुख सचेतकहरूलाई हाम्रा मागहरूका बारेमा जानकारी गराउने। 2080 साल फागुन 14 गते मागहरूका बारेमा सङ्घीय संसद कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिसँग छलफल गर्ने। 2080 साल फागुन 14 गते र 15 गते 77 जिल्लाका जिल्ला प्रशासन कार्यालयमा बिहान 10 बजेदेखि 12 बजेसम्म नारा जुलुससहित धरना दिने र ज्ञापन पत्र बुझाउने। 2080 साल 17 गते नै 17 गते बिहान 10 बजेदेखि 12 बजेसम्म मुख्य राजमार्गहरूमा शान्तिपूर्ण रूपमा चक्काजाम गर्ने। 2080 साल 16 गते दुग्ध किसान मागहरूको प्रतिनिधि तथा राष्ट्रिय सभाका माननीय सदस्यहरूलाई बुझाउने। हाम्रा मागहरू प्रतिनिधि सभाका सदस्यहरू र राष्ट्रिय सभाका सदस्यहरू सबैलाई हामी हाम्रो मागपत्र बुझाउँछौँ। 2080 साल फागुन 21 गतेदेखि माइतीघर मण्डलामा धरना, विरोध प्रदर्शन, माग पुरा नभएसम्म निरन्तर, जबसम्म हाम्रो मागलाई नेपाल सरकारले सम्बोधन गर्दैन तबसम्म हाम्रा अहिलेसम्मको 21 गतेसम्मको कार्यक्रम यो हो। त्यसपछि हामीले हाम्रो कार्यक्रम अझ हामी बढाउँदै जान्छौँ। हाम्रो यो आन्दोलनको कार्यक्रम निरन्तर चलिरहन्छ जबसम्म हाम्रो मागहरू पुरा हुँदैन।
चाहिँ 65देखि 70 हजार लिटर दुध उत्पादन भएको छ। त्यो मध्ये चाहिँ 50% त्यसको चाहिँ हामी बजारमा जान्छ, त्यो चाहिँ कलेक्सन गरेर दुध चाहिँ कलेक्सन गरेर चाहिँ बजार जाने दुध चाहिँ 30देखि 35 लाख लिटर दैनिक छ। र हाम्रो नेपालमा अहिले 30 लाखभन्दा बढी चाहिँ दुध दुहुने गाई भैँसी पालेर दुध दुहुने किसानहरूको चाहिँ परिवार हुनुहुन्छ, त्यो सदस्य होइन परिवार हुनुहुन्छ। र अहिले हामी चाहिँ अब विशेष गरी म केन्द्रीय दुग्ध सहकारी सङ्घको प्रतिनिधिको हिसाबले यहाँ बोलिरहँदा अहिले हामीसँग 2000 भन्दा बढी दुग्ध उत्पादक सहकारी संस्थाहरू हुनुहुन्छ, 65 जिल्लामा सदस्य संस्थाहरू छ र हामीले करिब 12 लाख लिटर चाहिँ सहकारीले मात्रै चाहिँ दुध कलेक्सन गरिरहेको छ र त्यो दुधलाई विभिन्न उद्योगहरूमा चाहिँ हामीले दिने गर्छौँ। त्यो डीडीसी हो, अरू प्राइभेट डेरीहरू थुप्रै डेरीहरू छन्, हामी त्यहाँ दुध दिने गर्छौँ। र अहिलेको समस्या भनेको चाहिँ अब विगतदेखि नै समस्याहरू थिए, समस्या नभएको होइन, तर अहिले आएर समस्या चाहिँ झन् ठुलो ठुलो हुँदै गयो। त्यस कारणले गर्दाखेरि अब सडकमा जान बाध्य भएका छौँ। त्यस कारणले गर्दा हामी केन्द्रीय दुग्ध सहकारी सङ्घले पनि आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका थियौँ र घोषणा गरिसकेपछि आज सबै किसानका सङ्घ सङ्गठनहरू एकै ठाउँमा उभिन हामी बाध्य भयौँ र म सबै सङ्घ सङ्गठनहरूप्रति आभार व्यक्त गर्दै।